स्कुलबाट आएँ।
हो र?
मामु, मामु, लुगा खोल्न हेल्प गरिदिनुहोस् न।
तिमी ठुलै भइसक्यौ, अब आफै लुगा खोल।
हस् मामु। बाबा, बाबा, मेरो दुईवटा होमवर्क छ, सिकाइदिनुहोस् न।
म अफिसको कामले झर्लाइरहेको छु, जाऊ तिमी गएर मामुलाई भन।
हस् बाबा। मामु, मामु, मेरो दुईवटा होमवर्क छ, सिकाइदिनुहोस् न।
जाऊ तिमी गएर बाबालाई भन।
ए, बाबालाई भन्यो भने मामुलाई, मामुलाई भन्यो भने बाबालाई, म पनि एकछिन खेल्छु अरू।
बेलुका खाना खाने समयमा।
खाना पस्क न पस्क।
पाकिसक्यो, खान आउनुहोस्।
हुन्छ। लुनुहोस्, खानुहोस्।
छोरी, तिमी पनि खाना खान आऊ। हस् मामु। लौ खाऊ। मामु, मलाई पनि मोबाइल दिनुहोस् न। पहिला खाऊ न, अनि त्यसपछि हेर्ने। अनि बाबा पनि त हेरिरहेको छ।
खेल्न त देऊ, छिटो खान्छु नि।
ए।
ल, म सुत्न गएँ।
छोरी, छिटो खाऊ, फेरि सुत्न ढिलो हुन्छ। नाइ मामु, म एकछिन मोबाइल हेरेर सुत्छु। ल, हिँड, हिँड। ल, हिँड, हिँड। नाइ मामु, एकछिन मोबाइल हेरेर सुत्छु। कहाँ हुन्छ?
भोलिपल्ट बिहानको समयमा।
ल, म अफिस गएँ, बाई। बाई। छोरी, तिमी पनि उठ, फेरि सुत्न, स्कुल जानु ढिलो हुन्छ। नाइ मामु, मेरो होमवर्क पनि गरेको छुइनँ, दुईवटा होमवर्क छ। हे भगवान्, यो स्कुलले पनि कति होमवर्क दिन्छ होला। ल, हिँड, म म्यामलाई भनिदिन्छु। नाइ मामु, नाइ, मैले होमवर्क पनि गरेको छुइनँ, दुईवटा होमवर्क छ। नाइ मामु, नाइ, नाइ, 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 बरु म हँसेको घरमा मोबाइल हेरेर बस्छु। नाइ मामु, नाइ, नाइ।
विद्यालय जाने समयमा।
ए।
Good morning, everyone.
Good morning, ma'am.
How are you all?
We are fine, ma'am.
You please sit down.
Okay, ma'am.
Okay, आज म हजुरहरू सबैजनाको होमवर्क चेक गर्छु। होमवर्क अगाडि राखिस त। अब हजुरको होमवर्क हेरौँ त। वाउ, कस्तो राम्रो लेखिसकेको! कसले सिकाइदिसेको हजुरलाई यस्तो राम्रो होमवर्क?
बाबाले सिकाइदिसेको, म्याम। आज बाबाले मलाई गुड पनि भन्नुभएको छ।
वाउ, स्टार बनाइदिन्छु हस्।
Okay, ma'am.
विवान, हजुरको होमवर्क हेरौँ त। हजुरलाई चाहिँ कसले सिकाइदिसेको नि?
मामुले सिकाइदिसेको, म्याम। आज मामुले मलाई घुमाउनु भन्ला।
वाउ, हजुरलाई पनि स्टार बनाइदिन्छु हस्।
Okay, ma'am.
नक्षता, हजुरको होमवर्क हेरौँ त। आज पनि हजुरले होमवर्क गरिसेन?
म्यामले होमवर्कै सिकाइदिएन, मोबाइल हेरेरै बसिसिन्छ।
नरहेछ, म हजुरको बाबा मामुलाई फोन गरेर होमवर्क सिकाइदिनु भन्छु हस्।
Okay ma'am.
विद्यालयबाट विद्यार्थीको बाबा मामुलाई फोन गरेर बोलाउँदा।
नमस्कार म्याम।
नमस्कार, बस्नुहोस् न।
Thank you ma'am. हजुरले हामीलाई किन बोलाइसक्यो? हामीहरू दुवैजना अफिसको काम छोडेर आएको।
ए, नानीको बारेमा केही कुराकानी गरौँ भनेर नि तपाईँहरूसँग।
ए हो र, उनले होमवर्क पनि गरेको थिएन, त्यही भएर हो कि क्या हो म्याम?
हिजो मात्र होइन, नानीले अरू बेला पनि होमवर्क गरेकी हुँदैनन्, क्लासमा पनि खासै एक्टिभ हुँदैनन्, टोलाएर बसेकी हुन्छन्।
ए हो र म्याम, उसलाई खाने बेला, सुत्ने बेला, जति बेला पनि मोबाइलै चाहिन्छ। लौ न म्याम, मोबाइल लगाएर भनेर सम्झाइदिनु होला।
अनि नानीले मात्र घरमा मोबाइल हेर्छिन् कि हजुरहरूले पनि उसको अगाडि बसेर मोबाइल हेर्नुहुन्छ?
कस्तो कुरा गर्नुभएको म्याम, हामीहरू ठुलो मान्छे, हामीहरूको अफिसको काम मोबाइलमै हुन्छ, हामीहरू हेर्नु परिहाल्यो नि।
अनि तपाईँहरूले उसको अगाडि बसेर मोबाइल हेरेपछि उसले पनि त त्यही त सिक्ने हो नि, होइन र? बच्चा बच्चीले हामी ठुलो मान्छेले जे सिकायो त्यही त सिक्ने हो नि, होइन र?
ए हो र, तपाईँ त अनि नानीको अगाडि 24 घन्टा मोबाइल चलाउने, खाने बेला, सुत्ने बेला, जति बेला पनि मोबाइल नभन्ने। जति हेऱ्यो भने टिकटक बनायो, नानीको जिउमा त्यस्तै भनेर मोबाइल लाग्यो।
ओहो, भयो भयो, हजुरहरू दुईजना यसरी झगडा नगर्नुहोस्। अब तपाईँहरूले आफ्नो काम साथसाथै नानीलाई पनि समय दिनु पर्यो, उसको कुरा सुनिदिनु पर्यो, उसको होमवर्क टाइममा उसँगै बसेर होमवर्क गर्न हेल्प गरिदिनु पर्यो, उसँग धेरैभन्दा धेरै टाइम स्पेन्ड गर्नु पर्यो, अनि पो नानीले मोबाइल खोज्दैन नि त।
सरी म्याम, हामीबाट गल्ती भएको रहेछ। अबदेखि हजुरले भनेको जस्तै हामीले नानीलाई टाइम दिन्छौँ। हजुरले, thank you ma'am, हजुरले हामीलाई स्कुलमा बोलाएर कुरा बुझाइदिनु भएकोमा।
हजुरहरूलाई पनि thank you so much time निकालेर यहाँ आइदिनु भएकोमा।
नानी कता छिन् त? नानीलाई नै हामी सँगै लैजानु पर्यो।
ए हस्, भइहाल्छ नि, आउनुहोस् न। नानी, तिम्रो बाबा मामु आइछ, फ्रेन्डहरूलाई बाई बाई गरिछ।
Bye bye ma'am.
By by नक्षता।
आज नानी र बाबा सँगै बसेर होमवर्क गर्ने हस्।
आज मामुले बेलुका सुत्ने बेलामा राम्रो स्टोरी सुनाउँछ। हस्। वाउ म्याम, प्रिन्सेस वाला ल। हस्।
यो भनाइ साना साना कलिला बालबालिकाको हो। बाबा मामु, हामीलाई हजुरहरूले खान लाउन र शिक्षा त दिनुहुन्छ, तर हामीलाई चाहिने भनेको हजुरहरू हो। जब हजुरहरूको आँखा मोबाइलमा हुन्छ, हामी अदृश्य महसुस गर्दछौँ। हामी आफैलाई अदृश्य महसुस गर्दछौँ। हामीलाई महँगो गहना र परिपूर्ण जीवन चाहिँदैन बाबा मामु। हामीलाई हजुरहरूको समय र साथ भए पुग्छ। मोबाइलले त पक्कै पनि पर्खन सक्छ होला बाबा मामु, तर हाम्रो बाल्यकालले हामीलाई पर्खन सक्दैन। हो, पक्कै पनि बाल्यकालले हामीलाई पर्खन सक्दैन। त्यसकारण प्रविधि महत्त्वपूर्ण छ, तर सम्बन्ध अमूल्य हुन्छ। मोबाइललाई मायाको ठाउँ लिन नदिनुहोस्। आफ्ना बच्चाहरूसँग कुरा गर्नुहोस्, आफ्नो बच्चाहरूलाई समय दिनुहोस्, उनीहरूको कुरा धेरैभन्दा धेरै सुनिदिनुहोस्, उनीहरूलाई समय दिने कोसिस गर्नुहोस्। आजकल साना नानी बाबु रुँदा फोन देखाएर फकाइन्छ, खाना खान नमान्दा फोन देखाएर खुवाइन्छ। अत्याधिक मोबाइलको प्रयोगले बच्चाहरूको ध्यान, भाषा र सामाजिक विकासमा गम्भीर असर पर्न सक्छ। खाना खाने, खेल्ने, सुत्ने समयमा मोबाइललाई टाढै राखौँ। बच्चासँग माया र संवाद बढाऔँ। धन्यवाद।